नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिज्ञानको सही प्रयोग आजको आवश्यकता भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा विज्ञान तथा प्रविधि विभागद्वारा आयोजित राष्ट्रिय विज्ञान दिवस कार्यक्रममा प्रचण्डले विज्ञान र प्रविधि क्षेत्र अहिलेको आवश्यकता भएको भन्दै यसको सही प्रयोग गर्नुपर्ने बताउनु भएको हो। उहाँले आफू दोस्रो पटक प्रधानमन्त्री हुँदा विज्ञान प्रविधि क्षेत्रमा बजेट बढाउन पहल गरे पनि रोक्ने काम भएको जिकिर गर्नुभयो। उहाँले उत्पादन वृद्धि र कृषि क्रान्ति पनि विज्ञानको विकास बिना सम्भव नरहेको बताउनुभयो।
प्रेरित गर्ने चिजहरू अझ बढी छन्, विज्ञानलाई हाबी गराउने भन्दा पनि। यी सबै चिजहरूमा हामीले समग्रमा नै डिबेट गरेर विज्ञान प्रविधि, अब हामीले अहिले उत्पादन वृद्धिको कुरा छ, हामीले कृषि क्रान्तिको कुरा छ, विज्ञान प्रविधिको विकास के अरे प्रयोग बिना, त्यसको विकास बिना त त्यो त सम्भवै छैन। म अस्ति जापान गएँ, मेरो ध्यान चाहिँ फेरि त्यहाँ जाँदा पनि विज्ञान प्रविधिमै गयो। त्यहाँ जापान सरकारसँग चाहिँ कुरा गरेर।
कार्यक्रममा प्रचण्डले प्रचण्डको व्यक्तिगत मोबाइल एप लन्च गरेको थियो।